आदरणीय पृथ्वीवासी प्रजागणमा साधुभाव, परम पूजनीय माता पिताको श्री चरणको वन्दन, श्रद्धेय गुरुदेवहरूको वन्दन गरी बक्सन्छ। सर्वप्रथम मानवतालाई सुख प्राप्त कसरी हुन्छ बताउन चाहन्छ। सन्तोषम परम सुखम परमानन्दम अध्यतित फल भारत। यदि जो कोही व्यक्ति जे छ त्यसैमा सन्तोष रहन सकि बक्सनुहुन्छ भने हजुरहरूमा कदापि पनि दुःख आइपरि बक्सने छैन। यसकारण हामी सुख प्राप्त गर्नलाई पहिला आफूभित्रै खुसी खोज्ने प्रयत्न गरिबक्सियोस्। हामी आफै आफ्नो सिङ्गो ब्रह्माण्ड रही बक्सेका छौँ। यसकारण आफूले आफूलाई निहाल्ने प्रयास गरिबक्सियोस्। अन्तराल गहिराईदेखि आफ्ना विघ्न बाधा श्री चरणमा अर्पण गर्न सक्ने शक्ति सदा हजुरहरूमाथि रहोस् भन्ने आशीर्वाद कृपा गरी बक्सन्छौँ। कतै कमेन्टहरूमा भेटिन्छन्, प्रश्नहरू आउँछन्, महाराज हजुर जस्तो व्यक्तिले बोलेका कुराहरू पनि कतिपय पुरा हुँदैनन्, किन? म यो पनि बताइबक्सन्छु, मेरो बाणीभन्दा बढी तपाईँको कर्मबन्धन बलियो हुन्छ कहिलेकाहीँ। त्यसकारण त्यो कर्मबन्धनको कारणले कतिपय कुरा शीघ्रतम लागू हुँदैन। यसकारण ब्रह्मले दिए पनि कर्ममा छैन भने मिल्दैन भन्ने सिद्धान्त यहीँनिर लागू आउने गर्दछ। यसकारण आफ्नो कर्मबन्धनबाट मुक्ति हुनको लागि केही उपायहरू म अर्पण गरिबक्सन्छु। उपाय नम्बर 1, सर्वप्रथम बिहान दिउँसो बेलुका आफ्नो कर्म श्रीचरणमा अर्पण गर्ने अभ्यास गरिबक्सियोस्। उपाय नम्बर 2, सतगुणी आहारसँगै पञ्चायन देवताको पूजन तथा तुलसी पृथ्वीलाई तर्पण, गंगालाई तर्पण र सौर्यलाई जल अर्घ अर्पण गरिबक्सियोस्। उपाय नम्बर 3, हजुरका घरमा कुल पितृको कतै विधि विधान नमिली गएको हुन सक्दछ। यसकारण आफ्नो गोत्र पहिचान गरी कुल पूजाको परिचय खोजी कुल देवतालाई प्रसन्न तुल्याई अकालमा मरी आएका अथवा अगतिका मरण रहेका व्यक्तिको उद्धारको मार्ग खोजी बक्सियोस्। उपाय नम्बर 4, सदा निष्ठा र वचनमा तलिन रही बक्सियोस्। सत्पुरुषहरूलाई प्रयोग गरेर धनको थुप्रो लगाउँछु भन्ने विश्वास मनबाट हटाइ बक्सियोस्। यो पनि कर्म बन्धनको ठुलो निमन्त्रणा हुन सक्दछ। एउटा बडो विचित्रको घटना छ। कुनै एक भक्तले भगवानबाट बडो विचित्रको वरदान प्राप्त गर्नेवाला थिए, तर अन्तत्वगति त्यो वरदान दिनेवाला भगवानलाई उनले व्यापारमा प्रयोग गर्ने र आफ्नो एरियामा लाने निर्णय गरेछन् र त्यस्ता दुई चारजना 8-10 जना व्यक्ति मिलेर त्यो योजना बन्छ र भगवानलाई त्यहाँ लगेर चक्रव्यूहमा पार्ने षड्यन्त्र हुन्छ। भगवान प्रेमका खानी हुन्छन्, भगवान त्यहाँ गइबक्सनुहुन्छ। जब भगवान गइबक्सदा उनीहरूलाई त्यो ऊर्जाले छटपट्टि बनाउँछ र एक एक गरी भड्की बक्सेका हुन्छन्। अन्ततः भगवान एक्लै पर्नुहुन्छ र भगवान विवश हुनुहुन्छ कि यसको उद्धार दुःखैले मात्र होस्, मात्र दुःखले छटपटियोस् होइन, त्यही दुःखद्वारा मात्र यसको उद्धार होस्, जसले आज प्रेममाथि जाल हानिरहेको छ। यो कथाले ती व्यक्तिहरू बडो कर्मबन्धनमा हुन्छन् र विगतमा भगवानले दिएका निर्देशनहरू कदापि पनि उसको देहमा लागू हुँदैन। त्यसको मन अति नै छटपटिरहेको हुन्छ र ऊ उल्टै भगवानसँग आक्रोश रहन्छ र फेरि भगवानलाई आक्रोश व्यक्त गर्दा ऊ भव कर्मबन्धनमा पर्दछ। भव कर्मबन्धन भनेको एकदम ठुलो कर्मबन्धन हुन्छ। त्यसकारण हामीले बुझ्नुपर्ने कुराहरू छ कि आफू कर्मबन्धनबाट मुक्ति मोक्ष प्राप्त गर्ने उपाय गरी बक्सनु पर्दछ। सत्पुरुष भगवान जस्ता अनि सन्त महन्तहरूलाई प्रयोग गरेर आफ्नो गोजी भर्ने, आफू मोटाउने, कर्मबन्धन थुपार्ने मार्ग अपनाउनेहरूको हाल यस्तै हुन्छ कि हामीले आशीर्वाद दिएर मात्रै त्यो कसैमा लागू हुन सक्दैन। आशीर्वाद लिन योग्य पात्रता बन्नु पर्ने हुन्छ। यही हाम्रो सन्देश। अब आउनुहोस्, सबैले अलिकति चमत्कारी कुराहरू पनि चाहने हुनुभएको हुनाले अब म तपाईहरूलाई तपाईहरूको शरीर अथवा भइसकेपछि कार्य गर्दा ऋण लाग्छ, जसले गर्दा अति समस्याबाट मोचन हुन चाहि बक्सेको छ भने म कमन केही विधिहरू बताइबक्सन्छु। नम्बर 1, चाँदीको सिक्कामा अक्षय श्री समृद्धि भनी लेखिबक्सियोस्, जसमा हजुरले शिवलिङ्ग आकृति बनाई शिवलिङ्गको माथि भागमा कमलको फुलको चिन्ह राखिबक्सियोस्। त्यो शिवलिङ्गमा योनिपीठ बिनाको लिङ्ग मात्रै राखी बक्सनु पर्ने हुन्छ। यस बनेको लोगोमा लेखिएको अक्षय श्री समृद्धिलाई हाम्रो माझमा ल्याइबक्सोस्। हामी तपाईलाई तत्काल मन्त्रद्वारा प्रतिष्ठा गर्नेछौँ। त्यो पूजा गरेको 15 वर्षभित्रमा तपाई जस्तोसुकै ठुलो समस्याबाट पनि महान धनवान बनी बक्सनुहुनेछ। तर शर्त केही छन् कि सतोगुणी नित्य द्वितीय प्रहर धूपबत्ती र नैवेद्य अर्पण गरी बक्सनु पर्नेछ। र फेरि त्यो प्राप्त भयो, 15 वर्षमै पूजा गरेकै भरमा धनी हुने रहेछु भन्नुभयो भने झन् तपाईलाई अर्को कर्मबन्धनले गरिब बनाइदिनेछ। त्यसपछि आफ्नो के के काम गर्दैछौ त्यस प्रतिष्ठित सिक्कालाई सुनाउँदै कार्य गर्नुपर्ने हुन्छ। यसो गर्दा मात्रै वास्तविक अस्तित्वमा तपाईको आवाज रेकर्ड हुनेछ र तपाईका बिग्रिएका कामहरू सहजले बन्दै आर्थिकका बाटाहरू खुल्नेछ। त्यसपछि तपाई लागेको ऋणबाट मुक्त हुन सकिबक्सनुहुनेछ। यो भयो सिद्धिको बाटो, अथवा यसलाई प्रेममय सिद्धि भनिन्छ। सिद्धि दुई प्रकारको हुन्छ, एउटा भाव प्रेममय सिद्धि, त्यो चाहिँ समर्पण मार्गको सिद्धिको बाटो हो। यो अलिकति सुन्दा चमत्कारिलो पनि छ, कतिको काम गर्छ। हामीले भनेको शर्त मान्दै कर्मबन्धन नल्याइकन यो कार्य गर्ने प्रयत्न गरी बक्सियोस्। र मुख्य कुरा त ऋण पनि मेरो लागि भगवानको प्रसाद हो, अथवा दुःख पनि मेरो निम्ति प्रसाद हो। दुःखद्वारा पनि परमात्मा अथवा ईश्वर भगवानले हामीमाथि कृपा गरी बक्सनु नै हुनेछ भन्ने विश्वासका साथ दृढपूर्वक भावना ल्याई बक्सियोस्। र अझ आर्थिकीको बाटो खोल्नु छ भने अघि बताई बक्से बमोजिम कार्य गरी बक्सियोस्।
सुख प्राप्त गर्ने रहर सबैलाई हुन्छ, मानव आध्यात्मिक अथवा आस्तिक वा नास्तिक वैज्ञानिक भौतिक के के वाद हुन्, ती सबैलाई सुख प्राप्त हुन्छ। आज दिन दाडै देशको सीमा बेचिरहेका छन्, त्यो पनि सुख प्राप्तकै हेतु हो। तर ती अस्थिर सुखहरू छन्। सुखका प्रकृतिहरू अस्थिर छन्। कोहीले धनमा सुख देख्छन्, कहिले गहनामा सुख देख्छन्, कसैले भोजनमा सुख देख्छन्, कोहीले स्त्री भोगको निमित्त कार्यमा सुख देख्छन्, कसैले अर्काको प्राण लिनुमा सुख देख्छन्, कसैले अरूको निन्दा गर्नुमा सुख देख्छन्, कसैले अरूलाई धोका दिनुमा सुख देख्छन्। तर वास्तविक अब सुख के हो? अब म बताउँछु वास्तविक सुखको परिचय। हामीद्वारा बताइएको यस सुखको परिचय ध्यान दिएर सुनिबक्सियोस्। सुख यस्तो चिज हो जो तपाई भित्र मात्रै छ, बाहिर कुनै पनि कार्यद्वारा भेटिने छैन। ती त क्षणिक मनोमायावी सुखहरू मात्रै हुन्, जसलाई मायिक सुख भनिन्छ। धन सम्पत्ति, स्त्री भोग जस्ता भोजन, यी सबै मायिक सुख हुन् अथवा मायावी सुख हुन्। अब वास्तविक सुख यो हो कि जब तपाई भित्रभित्र रमाउने अभ्यास गर्नुहुन्छ, भित्रभित्रको एउटा परम आनन्दलाई जान्नुहुन्छ, भगवानको नाममा रुन सक्नुहुन्छ, अरूलाई प्रेम दिन सक्नुहुन्छ, अरूको खुसीमा खुसी हुन सक्नुहुन्छ, अरूको दुःखमा प्रेरणा बन्न सक्नुहुन्छ। त्यही मात्रै तपाईले परब्रह्मरूपी सुखलाई प्राप्त गर्नुहुन्छ। परब्रह्मरूपी सुख अष्टद भागमा हृदय कमलमा ज्योति बन्दै आज्ञा चक्रसम्म हुँदै, आज्ञा चक्रबाट सहस्रालाई छुँदै पूर्ण अङ्गमा तेजस्वी परा ज्योतिर्लिङ्गको रूपमा हाम्रो शरीरमा अनन्त भावबाट बसी बक्सिएको छ। यसकारण पराकाष्ठ सुखमय पूर्ण ब्रह्म परमात्माको जसले बोध गर्दछ अथवा आफू हुनको महत्व बोध गर्दछ या आफ्नो कर्तव्यमा सन्तुष्ट हुने प्रयास गर्दछ, त्यस्ता व्यक्तिहरू मात्रै सदा सुखी रहनेछन्। होइन भने ती व्यक्ति अरबौं खरबौंपति भए पनि दुखी नै रहनेछन्। उनका दुःख तर आध्यात्मिक हुन्छ भने सुख पनि हामीलाई आध्यात्मिक नै मिल्ने गर्छ, जहाँ भौतिक दुःखको बीचमा एउटा आध्यात्मिक ऊर्जाले दिएको सुख अमूल्य हुने गर्दछ। आज म मेरै कुरा गरिबक्सन्छु। जन्मेको बालकालदेखि नै मैले छुट्टै सङ्घर्षरत गरिरहेको छु। मेरो पूज्य मातापिता भन्नुहुन्छ यो आँखा पनि देख्दैन र यसलाई गाह्रो छ, यसलाई दुःख छ भनेर बिचरा पीर गरी बक्सनुहुन्छ। तर उहाँहरूलाई यो कुरा थाहा छैन कि यो पृथ्वीभरिमा सबैभन्दा सुखी भाग्यमानी कोही छ भने स्वयं हामी छौँ। हामी अति खुसी छौँ, सन्तुष्ट छौँ र हाम्रो अनुयायीहरू पनि खुसी, सन्तुष्ट, आनन्दित देखि बसेका छौँ। किनकि हामीभित्र आनन्दको ऊर्जा छ, तर बाहिर अझै पनि हामीसँग सङ्घर्षको यात्रा छ। यस सङ्घर्षको यात्रा प्रजाको सेवा, देशको समस्या र जनताको गुनासो श्रवण गरिराख्दा सङ्घर्षै भए पनि त्यहाँभित्र मिल्ने एउटा प्रेरित ऊर्जा छ। त्यसले गर्दा जनताको नोकर भई कार्य गर्न पाउँदा परम सुख मिलिरहेको छ। यसकारण सबैभन्दा ठुलो कुरा त म आफ्नो कर्म, कर्तव्य, निष्ठामा सुख देख्दछु र त्योभन्दा पनि अर्को रहस्य कुरा कि म सदा परम अस्तित्वमा समर्पित छु। यस कारणले म सदा सुखी हुने गर्दछु। म रुन्छु, रुँदा पनि सुखी हुन्छु। म हाँस्छु, हाँस्दा पनि सुखी हुन्छु। म हजुरहरू जस्तै बिमारी पनि हुन्छु, त्यो बिमारीमा पनि मैले ब्रह्म सुख प्राप्त गर्छु। हजुरहरूलाई जस्तै भोक लाग्छ, त्यो बेला पनि मलाई ब्रह्म अनुभूति प्राप्त हुन्छ। हजुरलाई जस्तो निन्द्रा लाग्छ, निन्द्रामा म परम समाधिष्ठ हुन्छु। यस कारणले म सदा सुखी छु, हरेक कुरामा आनन्दित छु। हजुरहरूलाई जस्तो ऋण मलाई पनि छ, त्यो ऋणभित्र पनि मैले सुख देखि बक्सेको छु, किनकि त्यो परम परमात्माको आशीर्वाद हो कि तैँले हरेक कुराको बोझ भार थाम्दै सबैको उद्धार गर्नु तेरो प्रमुख कर्तव्य हो। जो परमात्माले रचेको लीला छ, त्यो लीलाको अक्षुण्ण पात्र भएर सबैको रक्षा गर्ने भूमिकामा खेल्न पाएको छु। म त्यसैले सुख छु। यो पृथ्वी, यो ब्रह्माण्ड एउटा नाटक मञ्चन गर्ने ठाउँ हो। हामी नाटक मञ्चन गरिरहेका छौँ, त्यसैले हामी सबै सुखी हौँ, सबै खुसी रहौँ। पशुपतिनाथले सबैलाई सुखी राख्ने प्रेरित ऊर्जा कृपा गरी बक्सुन् भन्ने आशीर्वादका साथ मेरा भनाइ यही विराम गरी बक्सन्छु। जय नेपाल।